अहिले समाजको सबैभन्दा निराशाको पाटो भनेको यहाँ रोजगारी छैन, अवसर छैन, देशमा भविष्य छैन, यो देशका मान्छे राम्रा छैनन् भनेर धेरै युवाहरू बाहिर भागेका छन्। सरस्वती हेर्दा यही नै हो। त्यसको अलिकति परिष्कृत रूपमा आवेग उत्पन्न हुँदा सडकमा जो नाराहरू लाग्छन्, कहिले व्यवस्था परिवर्तनवाला हुन्छन्, कोही समाजवादी नामका हुन्छन्, कोही अरू नै वादीका हुन्छन्, कोही चाहिँ अब के भन्छ राजावादी नामले आउलान्, केही आउलान्। तर यिनी कुनै वादीसँग मेरो केही लेनदेन छैन। विशुद्ध प्राज्ञिक नेचरले हेर्दा यो समाजले के अपेक्षा गरेको छ र के देखिन्छ भन्ने चाहिँ म एक यहाँको नागरिक हुँदा पनि मेरो पनि जिम्मेवारी हो। तपाईँहरूलाई के लाग्छ? आज हामी अलिकति सोचौँ त ल, के गर्न सकिन्छ होला। यसो म हेर्छु, म बिहान उठ्छु, निस्किन्छु। अहिले म विकट भनिएको कर्णाली प्रदेशको जुम्लामा छु। मैले दक्षिण कोरियामा 6 वर्ष अध्ययन गरेँ, औषधि रसायन विज्ञानमा विद्यावारिधि गरेँ। अमेरिकाको सबैभन्दा ठुलो राष्ट्रिय अनुसन्धान केन्द्र एनआइएचमा भाइरस विरुद्धको औषधि आविष्कारमा काम गरेँ। र मलाई पहिल्यैदेखि देश छोड्दा 2016मै मैले नेपाल छोडेर पढ्न जाँदा नै कहिले पनि मैले विदेशमा मेरो भविष्य देखिन्छ, त्यहीँ नै जम्नुपर्छ भन्ने कहिले लागेन। जे अवसर पाएँ कार्य गरेँ, पढेँ, सिकेँ र यो सिपलाई देशमा प्रयोग गर्नुपर्छ भने यहाँ कैयौँ अब मैले सिकेका सिपहरू ठ्याक्क प्रयोग गर्नका लागि यहाँ साधन स्रोत नहुँदा ऐठन भए जस्तो हुन्छ, स्वाभाविक हो त्यो, होइन? अब हतियार बिना अब नङ्ग्रा घोटेर के के गर्न सकिन्छ, अब त्यसका लागि प्रयत्न गरिँदैछ। त्यसका लागि विश्वभर छरिएका हाम्रा दाजुभाइ दिदीबहिनी, वैज्ञानिकहरू, व्यापारीहरू, तपाईँहरूले के के सहयोग गर्न सक्नुहुन्छ, नेपालका सङ्घ संस्थामा सहयोग गरौँ। म आफै काम गर्दैछु कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। यो प्रतिष्ठानको भविष्य निर्माणका लागि, अझै राम्रो बनाउनका लागि मसँग जोडिएका साथीहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ? तपाईँहरूले पुस्तक डोनेट गर्न सक्नुहुन्छ, अस्पताल चाहिने सामग्री डोनेट गर्न सक्नुहुन्छ, विद्यार्थीका लागि टुरको अर्गनाइज गरिदिन सक्नुहुन्छ। हामीले कुनै अनुरोध गऱ्यौँ भने नाइ नभनिकन तत्काल यहाँका कम्पनीहरूमा, अस्पतालहरूमा हाम्रा विद्यार्थीलाई एक्सपोजर दिन सक्नुहुन्छ। अब केही समयमा, अब एक वर्षभित्रै हाम्रा विद्यार्थी यहाँबाट उत्पादन हुँदैछन्। जुम्लामै आएर होइन, हाम्रा विद्यार्थीहरूलाई तपाईँले जागिर दिने कमिटमेन्ट गरेर इन्टरभ्यू लिन सक्नुहुन्छ। तपाईँहरूका लागि पनि त सौभाग्य हो नि, यस्तो हिमालको काखमा यत्रो हाइटको उचाइमा निर्माण भएको यो विशाल यो ठाउँ छ, जुन ठाउँमा सयौँ विद्यार्थीहरूले आफ्नो भविष्य देखेका छन् र यहाँ पढेर देशको कुना काप्चामा गएर हामी सेवा गरौँला भन्ने भान राखेका छन्। ती विद्यार्थीका भविष्यका लागि कार्य गर्नु तपाईँ हाम्रो पनि जिम्मेवारी हो। त्यसैले कसरी सकिन्छ सहयोगी हातहरूले कोल्याबोरेट गर्न चाहनेहरूले कमेन्ट गरौँ। मेरो औषधि रसायन विज्ञान, अलिकति यो जडीबुटी विज्ञान, अन्य कुरालाई संयोजन गरेर तपाईँ हामी कसरी कार्य गर्न सक्छौँ, या पोलिसी लेभलमा नेपालको पोलिसी रिफर्ममा कसरी काम गर्न सक्छौँ, यी यावत कुराहरूमा सहकार्यको ढोका खोल्न जरुरी छ तपाईँ हामी मिलेर। अब म यहाँ सरसर्ती हेर्छु, तपाईँले यहाँ हेर्नुभयो भने देखाउन मिल्छ कि मिल्दैन। ल यहाँ हेर्नु, यहाँ सर हिमाल यहाँ देखिन्छ। बिहान उठे पर पर हिमाल देखिन्छ, पर टुप्पामा कर्णालीले स्वास्थ्य विज्ञान प्रतिष्ठानले अर्को भवन बनाएको छ। यस्तो राम्रो वातावरण छ, शान्त छ, बस्नका लागि आनन्द छ, होइन? यहाँ के छैन? यो जुम्लाका अथवा नेपालका कुनै पनि ठाउँका चरा चुरुङ्गी, किरा फट्याङ्ग्रा, यहाँका माटा, वनस्पति, जल कसैले पनि नेपालमा भविष्य देखेनौँ हामीले भनेनन्, कसैले भनेनन्। राँगा, भैँसी, कुखुरा, बाख्रा सब मस्तीमा छन् यहाँ, कसैलाई चिन्ता भएको छैन। अहिले अहिले मान्छेहरू कुकर्महरू धेरै गर्न लागे, पशुहरूलाई दुध दिँदासम्म खाने र त्यसपछि रोडमा छोड्न लागेर गाईहरूलाई अलिकति पीडा भएको छ। अनि मान्छेहरूले मांसाहार छोड्न नसक्दा प्राणीहरूलाई पीडा दिँदा, उनीहरूलाई जबरजस्ती मार्दा उनीहरूलाई पीडा भएको छ। बाँकी उनीहरूलाई प्राकृतिक जीवनमा बाँच्छन् भन्यो भने कसैलाई पीडा छैन, कोही भोको पनि छैन, आनन्दले बाँच्छन्। या माखा उडिरहेछ, यहीँ कौवा उडिरहेछन् माथि, म सबै मस्तीमा छन्। तर ईश्वरले एउटा त्यस्तो प्राणी बनाए, म जस्तो, हामी जस्तो, जसको यो टाउको माथि राखेर थोरै अलिकति बढी गिद्दी राखिदिए। यो गिद्दी राख्ने बित्तिकै यो मान्छे यति समस्यामा छ, डिप्रेसन यसैलाई छ, एन्जाइटी यसैलाई छ, आर्थिक चिन्ता यसैलाई छ, भविष्यको चिन्ता यसैलाई छ, विगतका कुरादेखि डिप्रेस यही छ, होइन? यो थाम्नै सकेको छैन यो गिद्दी टाउकाभित्र हालेर। यो गिद्दीलाई कसरी सम्हाल्ने होला? तपाईँहरूसँग समाधान के छन्? म आफू व्यक्तिगतलाई त मेरा गिद्दीले देश फर्किनुपर्छ भन्ने बार बार यो गिद्दीले भन्यो र म फर्किएँ र मलाई अहिलेसम्म केही समस्या पनि छैन। भविष्यमा पनि दुःख पाउला, मैले सुख पाउला मैले भनेको छैन। विदेशका जस्तो आम्दानी छैन, विदेशका जस्तो गाडी घोडाहरू सरर दौडेर जाउँ भन्ने छैन। शारीरिक सुख हुनसक्छ, केही हदको मानसिक सुख पनि हुनसक्छ केही समयसम्म। त्यो शारीरिक दुःखले गर्दा जो मानसिक तनाव भयो हुन्थ्यो त्यो कारणले गर्दा शारीरिक र मानसिक केही हुनसक्छ।
तर लङ टर्म जो आनन्दमय अवस्था हो त्यसका लागि चाहिँ यो देशको माटो सुँघ्न जरुरी छ, यो देशमा फर्किन जरुरी छ, यो देशको माटो शिरमा राखेर हातमा समातेर यो देशका लागि, यो देश बनाउनका लागि कार्य गर्छु भन्ने अठोट जरुरी छ। जो जुनसुकै वाद विचारमा अडिए पनि यदि उसको नियत चाहिँ साँच्चीकै देश बनाउने हो भने झगडा हुँदैन। किनकि जुनसुकै पार्टीले पनि ठिक छ, केही केही क्रेडिट ल्याऊ भाइ हो, मैले गरेँ भन्ने अहमता पनि राख्यो, त्यो हुन्छ राजनीतिमा। अब के गर्ने त, मल्टिपार्टी डेमोक्रेसी हुन्छ त्यो, तर थोरै त प्रयास गरौँ न, म भन्ने भावबाट अलिकति माथि रहेर समर्पण भावले काम गरौँ देशका समाजका लागि भनेर। हामीले सबैभन्दा अब यहाँ पहाडमा जति सक्यो धेरै मान्छेहरू यहाँ बस्यो भने हावापानी स्वस्थ छ, सबै कुराले सबै आनन्द छन्, घाम ताप्न सबले पाएका छन्, आनन्दले आफ्नै पानीले कपडा धोएका छन्, बसेका छन् होइन। कोही पढ्यो होलान्, पिएचडी गरे होलान्, पोस्ट गरे होलान्, साइन्टिस्ट बन्यो होलान्, अमेरिकामा प्रोफेसर बन्यो होलान्, घुम्यो होलान्। विश्व जगतका लागि त्यो हुन जरुरी छ, हाम्रा मान्छे पुग्नु पनि पर्छ। तर त्यो घमण्डमा चाहिँ बाँच्न जरुरी छैन साथी। तपाईँहरूको दौडाइ पनि लगभग लगभग 99% दौडाइ भने खाने र हग्नकै लागि हो। यहाँकाले पनि खाएर मजाले हगेछन्, केही समस्या छैन, झन् आनन्द छ यहाँ, कब्जियत छैन खासै, हरियो सागपात खाना खाएका छन् होइन। अब एक त हामीलाई विश्वभर के पढाइयो त भन्दा शरीरमा कपडा अन्य कुरा केही रूपमा यो कम्पिटेटिभ वर्ल्डमा, अब यो के भन्छ, यो कर्पोरेट वर्ल्डमा केही लगाउने लुगाफाटाको अभावले अलिकति गरिब जस्ता देखियौँ हामी। र पश्चिमा मानसिकताले हेर्नेले पनि र देशभित्रका केही त्यस्ता मानसिकताका मान्छेले पनि उनीहरूलाई कमजोर दृष्टिले हामीले हेऱ्यौँ र उनीहरूलाई पनि आफैलाई कमजोर फिल भयो र देश छोड्नै पर्छ कि भन्ने बाध्यात्मक स्थिति बनाइयो। सामाजिक त्यो होलिस्टिक संरचनाले नै यसलाई हामी कसरी चिर्न सकिन्छ, चिर्नुपर्छ। अब म एक साधारण व्यक्तिका नाताले त कति गर्छु, सामान्य कुरा भए आदर्श छान्ने हो बढी त होइन। त्यो आदर्श अनुसार म जीवन जिएको छु कि छैन भन्ने कुरा त मैले भेटेपछि थाहा हुन्छ, मसँग सङ्गत गरेकालाई थाहा हुन्छ। मेरो व्यक्तिगत खर्च त केही पनि छैन। वर्षमा एकचोटि श्रीमतीले कपडा फेर्नुपर्छ भनेपछि कपडा नयाँ हाल्ने हो, बाँकी के खर्च छ मेरो? न गाडी चढ्ने रहर छ, न यहाँ जाउँ र यो गरौँ भन्ने रहर छ, केही पनि छैन। आफूले कमाएको तन मन धन सम्पत्ति यो लगाव यो समाजको विकासका लागि कसरी प्रयोग गर्न सकिला, त्यही मात्र दिमागमा छ मेरो अहिले। त्यसैले आउनुहोस् साथीहरू, यही चिन्तन भएका साथीहरू एक ठाउँमा जोड्यौँ र मैले कैयौँ अमेरिकामा बस्दा हाम्रा वैज्ञानिकहरूलाई धमाधम भिसा दिन्छु। मलाई त आफैलाई बाहिरबाट हात मिलाएर भित्र ल्याएर स्ट्याम्पिङ गरेर पठाइदिएको। गभर्मेन्ट टु गभर्मेन्ट प्रोग्राम अन्तर्गत हामी गयौँ, इजिली गयौँ, झ्याप्प भिसा लगाइदिन्छ, परिवारसहितको गयौँ, केही समस्या छैन। किनकि उनीहरूलाई जो मान्छे चाहिएको छ उसलाई त इजिली दिएकै छ नि त। तर मैले मेरा सासू ससुराको भिसा टुरिस्टमा एप्लाई गर्दा रिजेक्ट गर्छ। उनीहरू चाहिएको छैनन् नि त। मलाई पो मेरा सासू ससुरा चाहियो र मलाई सहयोग गर्न, उनीहरूलाई किन चाहियो र? उनीहरूलाई सामान्य भात खाने र हग्ने मान्छे किन चाहियो र अमेरिकामा? लाँदैन। त्यसैले हामीले साथी हो देख्दा आदर्श लाग्ला, तर यदि हामीले रात दिन भनेर लाग्यौँ भने मैले कोरिया देश बनेको देखेर आएँ। त्यस्तो युद्धमा होमिएकाहरू 25 लाख मरे, ती मान्छेका लासले जङ्गलहरू गनाए, जङ्गलमा जनावर समेत बस्न नसकेको त्यो देश अहिले पनि चराचुरुङ्गी राम्ररी चिच्याउन पाइँदैन जङ्गल, त्यो देश बन्यो, अमेरिकाभन्दा राम्रो बनिएको छ। हाम्रो नबन्नलाई के छैन भनेको यहाँ के छैन? एउटै कुरा नियत ठिक छैन क्या। यहाँ डिपार्टमेन्टमा राम्रो काम गर्छु भनेर कोही लाग्यो भने अर्को खुट्टा तान्न लागिहाल्ने, लखेटिहाल्ने, पुग्छन् कहाँ भनेका यहाँ अर्काको खुट्टा तान्नेहरू मैले एकजना भेटेको छैन जो अगाडि बढेको होस्। निस्वार्थ भावले अर्काको भलो गर्ने, अर्काको भविष्यका लागि, करियरका लागि जसले काम गर्छ ऊ मान्छे नै अघि बढ्छ। त्यही भएर हामी फस्यौँ नि त यहाँ। ठिक छ, मेरा पार्टी फरक होलान्, मेरा विचार फरक होलान्, बात फरक होलान्, तर यो देशको विकास हुन्छ भने सबै कुरालाई थाती राखेर म एक ठाउँमा आउन सक्छु कि सक्दिनँ? त्यो भाव म कसरी ल्याउन सक्छु होला? म यो चर्को घामले गर्दा अलिकति निधार खुमुचिएको छ। तपाईँहरू कसैले यहाँ बिचमा सुन्दै हुनुहुन्छ भने म यो जुम्लाको यो बहुमुखी क्याम्पसको प्राङ्गणमा छु, रमणीय ठाउँमा छु म यहाँ। अनि म यही चिन्तन गर्दैछु। आज शनिबारको दिन होइन, चैते दसैँको दिन। अब म यही चिन्तन गरिरहेको छु के हुन्छ होला यहाँ। यसो हेऱ्यो होइन चारैतिर, कसै कोही भएका छैनन्, कोही मरेका छैनन्, कोही काहीँ दौड पनि छैन, कसैलाई केही हतार पनि छैन, आनन्दको जीवन जिएका छन्। तर यी मान्छे कति नै छ मान्छेको, 7 अर्ब मान्छे मात्र आत्तिएका छन् यो पृथ्वीमा। व्यापार डुब्यो भनेका छन्, युद्ध गरेका छन्, सीमादेखि लडेका छन्, धर्मका नाममा लडेका छन्, जातका नाममा लडेका छन्, संस्कृतिका नाममा लडेका छन्, होइन, निर्लज्ज दलका झोलेहरू भएर दासत्व जीवन बाँचेकाहरू पार्टीका नाममा लडेका छन्। के छैन भन्नु? त्यसैले यो लडाइँबाट माथि उठाउँ साथी, कसरी सकिएला उठ्न?
मसँग यसको ज्यादुको छेडी छैन, नभए त म पनि ठ्याक्क उपाय भन्थेँ। तपाईँहरूको मनमा के छ, कसरी सकिएला अब देशको विकास कसरी होला, कसरी राज्यलाई चाहिँ लाग्ला कि अनुसन्धानमा लगानी गर्ने भनेर कसरी लाग्ला? यो देशमा कुनै पार्टीको झोले आएको थाहा हुन्छ एयरपोर्टमा प्रवेश गरेको। विदेशबाट छोडेर कतिजना नेपाली वैज्ञानिक फर्किँदैछन्, कस्तो आयो भन्ने कुराको रेकर्ड यो देशका सार्वजनिक अनुसन्धान गर्ने नास्टहरू जस्ता सरकारी संस्थानहरूलाई कतिजनालाई रेकर्डमा छ होला, कतिजनालाई जानकारीमा छ होला? तिनीहरू सरकारी तलब खाएर बसेकाहरूलाई देशमा होनार मान्छे भित्राउनुपर्छ भन्ने उटुटी कतिजनामा छ होला? छ झैँ लाग्छ तपाईँलाई? यदि छैन भने के गर्ने होला? म चाहिँ अत्यन्तै सकारात्मक, त्यो सिस्टममा अत्यन्तै धेरै राम्रा मान्छे छन्, तर सिस्टमको पावरफुल नेतृत्व चाहिँ एकदमै अकर्मण्य, कायर, निरीह र कसैको दासत्वले मात्र बाँच्न सकिन्छ कि भन्ने मान्छेहरू त्यसको नेतृत्वमा भए। त्यो भएर उनीहरूको अधिकांश समय 80% समय गुलामी गर्न, टिम मिलाउन, अन्य कुरा गर्नमै बित्न लाग्यो मेरो अनुभूति चाहिँ। यदि यो विशुद्ध रूपमा प्राज्ञिक उन्नयनका लागि काम गर्ने केले रोकेको छ भनेको, हँ? प्राध्यापक हुँ भन्ने टाइटल हाल्नेले दुईवटा पेपर पब्लिस गर्न सक्दैन भने त्यो प्राध्यापक भएर किन बस्नु पर्यो? आफैमा पनि त हिंताबोध हुनुपर्छ होला नि, होइन र? सबै राज्यलाई दोष दिने, विदेशमा पनि त कैयौँ फन्डिङ एजेन्सीहरू त सबै आफैले जुटाउने हो। तर हाम्रामा आधारभूत ल्याब इन्फ्रास्ट्रक्चर चाहिँ देशले केही लगानी गर्नुपर्छ। जिरो स्टेजबाट चाहिँ आएको फ्याकल्टीले कसरी सुरु गर्छ? आउने बित्तिकै उसलाई कोर्स पढाउन मात्र दिने अनि कसरी सुरु गर्छ? त्यसै यस्ता कुरामा देशैभरि फर्किन चाहने कैयौँ दर्जनौँ हाम्रा वैज्ञानिक, सयौँ वैज्ञानिकहरू छन्, मै चिन्छु, कतिको भावना छ, उटुटी छ। मलाई एउटाले मेसेज गरिरहनु भएको छ, थुप्रो प्रोफेसरहरू बाहिर पढेकाहरूले हामी नेपाल आउन चाहन्छौँ, गेस्ट लेक्चरसम्म बोलाउँदैनन् दीर्घजी, अवसरै दिँदैनन्, अवसर दियो भने हामी कमजोर देखियौँ कि विद्यार्थीका अगाडि भनेर त्यस्तो भाव राख्छन्, के गर्ने होला भन्छन्। यस्तो दुःख पोख्छन् प्राध्यापकहरूले, प्राज्ञिक मान्छेहरूले, रिसर्चरहरूले। तिनीहरूलाई मैले देशको सिस्टममा जोड्ने वातावरण कसरी बनाउन सक्ला, मलाई अत्यन्तै पीडा हुन्छ कहिलेकाहीँ। त्यसैले मेरो प्रयत्न हुनेछ कि यहाँ जति सक्यो म बाहिरमा छरिएका हाम्रा नेपालीहरूलाई गेस्ट लेक्चरको रूपमा इन्भाइट गर्ने, अरू सकिएन भने एटलिस्ट मेरो क्लासमा त म सक्छु नि, मेरो राइटको कुरा हो। त्यसैले कोही इच्छुक हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। फार्मेसी रिलेटेड कोर्स तपाईँ पढाउने कोही इच्छा हुनुहुन्छ भने गेस्ट लेक्चरमा आह्वान गर्छु, आउनुहोस्, भोलिन्टियरली पढाउनुहोस्, जानुहोस्, भर्चुअली सक्नुहुन्छ भर्चुअली गर्नुहोस्, इन पर्सन आउनुहोस्, इन पर्सन आउनुहोस्। जुम्ला घुम्न आउँदा कहाँ बसौँला के खाउँला भन्ने चिन्ता लिनु पर्दैन, आउनुहोस्, दीर्घ छ त्यहाँ भनेर आउनुहोस्, म गरौँला तपाईँको व्यवस्था। यहाँ आउनेसम्म गर्नुहोस्, मेरा कोठामा राखेर हुन्छ के गरेर हुन्छ, यहाँको वातावरण मैले जानेसँग परिचय मेरो जिम्मेवारी भयो, किनकि मैले जीवनै त्यसरी बिताएँ। म अमेरिकामा 2.5 वर्ष बसेँ, झन्डै 1000जना मैले नयाँ नेटवर्क बनाएँ। मसँग चिन्ने मान्छे, मसँग एकचोटि नजिक भएर गफ गरेको मान्छे मैले घरमा खाना खान नबोलाएको भन्ने रेकर्ड बडा दुर्लभ होला। कोरियामा पनि मैले त्यही गरेँ, 6 वर्ष बिताउँदा 7-8वटा ठाउँमा बसेँ म, त्यसरी गरेँ र यहाँ पनि म खुला छु। त्यसैले आउनुहोस् जुम्ला, जुम्ला घुम्न आउनुहोस्, यो माटोको सुगन्ध सुँघेर जानुहोस्, यो जुम्लालाई केही लाख सहयोग गरेर जानुहोस्, तपाईँको सहयोगको खाँचो छ यहाँ। लाइब्रेरी बनाउनलाई सहयोग गर्नुहोस्, पुस्तकालय बनाउनलाई सहयोग गर्नुहोस्, ल्याबहरू बनाउनलाई सहयोग गर्नुहोस्, विद्यार्थीलाई अन्य कुरामा सहयोग गर्नुहोस्, यहाँका सरकारी विद्यालयहरूलाई अलिकति टेक्नोलोजीमा एडभान्स गराउनलाई के सकिन्छ त्यसका लागि सहयोग गर्नुहोस्। तपाईँले गरेन भने कसले गर्छ? तपाईँ अमेरिकामा, युरोपमा अथवा काहीँ महिनाको 10, 15, 20 लाख कमाउनेहरूको छैन भने पनि सबै खर्च घटाएर पनि 5 लाख रुपियाँ सेभिङ त छ नि नेपाली, 20 लाखसम्म कमाउने छ नि। त्यो मध्येको 1 लाख त सहयोग गर्नुहोस्, 1 लाख सकिन 50,000 त गर्नुहोस्, 50,000 सकिन 10,000 त गर्नुहोस्, 10,000 सकिन सिकेपछि 1,000 त गर्नुहोस्। त्यो चाहिँ निरन्तर कमिटमेन्ट गरौँ न है, म पनि गर्छु, तपाईँ पनि गरौँ र सँगै लागेर गरौँ र यो देशका शिक्षा क्षेत्रमा आमूल परिवर्तन ल्याउने कार्य गरौँ। म एकजना व्यक्तिका प्रयासले हामीले धनगढीका 10,000 सरकारी विद्यालयका बालबालिकालाई हामीले 10,000 कापी बाँड्यौँ, 10 लाखको स्टेसनरी सामग्री बाँड्यौँ, 2,000 पुस्तकहरू देशैभरि औषधिको ज्ञान स्वस्थ ज्ञानका अभियानले सञ्चालन गऱ्यौँ। 53 भन्दा बढी ठाउँमा म आफै उपस्थित भएर ट्रेनिङ मोडेलहरू सञ्चालन गरेँ। म 2 महिना बरालिँदै बरालिँदै जागिर नपाउँदासम्म मैले यति गर्न सक्छु भने तपाईँहरू जीवन बिताएको मान्छेले गर्न सक्नुहुन्न। यदि केही संयोजन चाहियो भने मलाई भन्नुहोस्, म गर्छु। तपाईँहरूको झोला म बोक्छु, पार्टीको झोला पो बोक्दिनँ, विद्वानहरूको झोला त म दौडेर बोक्न आउँछु। केही अप्ठ्यारो नमान्नुहोस्, मलाई पनि भन्नुहोस् मैले के गर्न सक्छु, तर आउनुहोस्, कसरी हुन्छ काम गरौँ, सकिन्छ त्यहीँबाट यहीँ आउनुहोस्, यहीँ काम गरौँ, भएको पुँजी बोकेर आउनुहोस्, 2-4 करोड बोकेर आउनुहोस्। किनकि अधिकांश मान्छेहरू त्यहाँ अमेरिका बसेका मान्छेहरू नेपाल आएर भोको पर्ने स्थितिका छैनन् क्या कतिपय। यहाँ आयो भने एउटा घर इजिली जोड्न सक्छन्, जीवनभर पुग्ने 1-2 करोड ब्याङ्क ब्यालेन्स राख्न सक्छन् भने आनन्दको जीवन जिउन आउनु, यहीँ गफ गरौँ, यहीँ विरोध गरौँ, यही देश बनाउन लागौँ। कति दिन त्यहाँ बस्नुहुन्छ?
यदि होइन सक्नुहुन्न, तपाईँलाई सर र चिल्लो गाडी यही चाहिएको छ, हाइवेमा गाडी कुदाउनै छ होइन, त्यो के अरे पहाड हेर्नेका नाममा सानसाना झाडीहरू हेरेर रमाउनै छ भने रमाउनुहोस्, त्यो राम्रो हो, ठिक छ, त्यो पनि गर्नुहोस्, केही भन्नु छैन, व्यक्तिको आफ्नो स्वतन्त्र। तर अनुरोध चाहिँ नेपालका लागि अत्यन्तै सहयोग पठाउनु पर्यो, अत्यन्तै सहयोग पठाउँ। कैयौँले गर्नुभएको छ, मैले गर्नुभएको छैन भनेको होइन, तर यसलाई अझै बढाउँ, कसरी सकिन्छ बढाउँ र यो देशका इन्फ्रास्ट्रक्चर बनाउनमा काम लागौँ। मलाई थाहा छ तपाईँहरूको चित्त पनि दुखेको छ, कहिलेकाहीँ पठाउन खोज्दा यहाँका संस्थाहरूले भ्रष्टाचार गरिदिने, आफैले दान गर्न खोज्दा पनि यहाँका संस्थाहरू सुतेर बस्ने, टाइममा यिनीहरूले पत्र पठाइ नदिने, एप्रिसिएसनसम्म नगरिदिने होइन, उसलाई सम्मानसम्म गर्ने, यी अवस्थाहरू छन्। भोलि तपाईँले मै काम गर्ने संस्थामा आयो भने मैले ग्यारेन्टी दिन सक्दिनँ, तर त्यो मान अपमानभन्दा माथि उठ्नु पर्यो भनेको त्यही भएर मैले मान अपमानभन्दा माथि उठेर आएर लौ भाइ यो दान छ, तिमीहरूले दुरुपयोग गर्यो भने पनि तिमीहरूलाई पाप लाग्ला, भगवानको कानुनले तिमीलाई पाप गर्ला, तर मेरो पवित्र मन थियो मैले गर्ने जति गरेँ भने त्यो भाव त गर्न सकिन्छ नि हामीलाई होइन। त्यो बाहेक अरू मन्त्र चाहिँ छैन मसँग साथी। त्यही भएर आउनुहोस्, कसरी सकिन्छ गरौँ। आज यो विशेष दिनमा मैले यति चिन्तन राखेँ, के गर्न सकिएला सोचौँ र सँगै कार्य गरौँ। तपाईँहरूलाई बहुत धन्यवाद। तपाईँहरूको जीवन पनि सुख रहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग्।